नै त्यस्तो ढाँटे जस्तो त लागेन फेरि।
ल सुरुवात गरौँ।
we are with KP Oli भन्छ क्या यसलाई त।
हामी सबै छौँ।
तपाईँ उत्तेजित नहुनुहोस्, माग जायज छ होइन। तपाईँको यहाँ जागरण।
जनताको बोली केपि ओली, जनताको बोली केपि ओली, विदेशी चलखेल बन्द गर, विदेशी चलखेल बन्द गर, राष्ट्रवादी सरकार जिन्दाबाद, राष्ट्रवादी सरकार जिन्दाबाद, केपि ओली जिन्दाबाद, बरु गोली खाइन्छ, बरु गोली खाइन्छ, भारतीय विस्तारवाद मुर्दाबाद, सरकार परिवर्तनको फोहोर बन्द गर, स्थायी सरकार जिन्दाबाद, स्थायी सरकार जिन्दाबाद, जनताको बोली केपि ओली, विदेशी चलखेल बन्द गर, राष्ट्रवादी सरकार जिन्दाबाद, ओलीका लागि होइन भोलिका लागि हो, ओलीका लागि होइन।
विगत लामो समयदेखि यो देशमा भइराखेको राजनीतिक तरलता निरन्तरता देखिने महसुस देखिएको छ। त्यति बेला केपि ओली सरकारले, वर्तमानको अहिलेको सरकारले जनताको बिचमा ल्याएका विभिन्न किसिमका कार्ययोजनाहरू हामीले सर्वङ्ग देखिसकेका छौँ। यति बेला सुर्खेतको सन्दर्भमा पहाडी पीडितहरू खुल्ला आकाशमा छ। नेपालको पीडित सन्दर्भमा कुर्सीको मोहमा थुप्रै किसिमका मोहको लागि गरिएको कुरा होइन। नेपालमा यस्ता किसिमका राजनीतिक खेलहरू, यस्ता किसिमका राजनीतिक चरित्रहरू कहिलेसम्म अन्त्य गर्ने, कहिलेसम्म यस्ता किसिमका राजनीतिक चरित्रलाई हामीले प्राथमिकता दिइराख्ने भन्ने कुराको सन्दर्भमा यहाँ थुप्रै किसिमका नेपालमा प्रधानमन्त्रीहरू बने, थुप्रै किसिमका नेपालमा सरकारहरू आए, तर हामीले यहाँ सरकार चाहिन्छ, सरकार दिगो हुनुपर्छ भनेर यो युवा पङ्क्ति कहिले पनि किसिमको विश्वास जितेको थियो।